नेपालमा सुनको भाउ, हैन त? यो एउटा यस्तो विषय हो जुन कहिल्यै पुरानो हुँदैन। पत्रपत्रिका होस् वा घरको चियागफ, आज सुन कति पुग्यो भन्ने कुरा सबैको मुखमा झुन्डिएको हुन्छ। तर के साँच्चै सुनमा पैसा हाल्नु भनेको सबभन्दा राम्रो लगानी हो त? ल, आज यही कुराको गहिराईमा डुबौँ। विश्वास लाग्छ? पछिल्लो 5 वर्षमा मात्रै नेपालमा सुनको मूल्य झण्डै 4 गुणाले बढेको छ। हो, 4 गुणा। यो यस्तो वृद्धि हो जसले सबैलाई एकपटक सोच्न बाध्य बनाएको छ।
अब अङ्कमै कुरा गरौँ न। कोभिड महामारी आउनु अघि 2019मा एक तोला सुनको लगभग 75,000 रुपियाँ पर्थ्यो। आज त्यही एक तोला सुनको भाउ 3 लाख नाघिसक्यो। यो त एउटा असाधारण उछाल हो।
यस्तो दाम बढेको देखेपछि त मनमा प्रश्न आउँछ नि, हैन? के सुन नै नेपालमा लगानी गर्ने सबैभन्दा उत्तम चिज हो त? तर यी ठूला ठूला नम्बरहरू पछाडि अरू पनि केही कथा लुकेको छ कि? ल, अब गहिरिएर हेरौँ।
सबैभन्दा पहिले त हालसालै सुनको भाउ यसरी आकाशिनुको कारण के हो त? त्यो 3 लाखको आँकडा कसरी पार भयो? अब यो 2025-26 को मूल्यवृद्धिको विश्लेषण गरौँ।
हेर्नुहोस् त, यहाँ एउटा पर्फेक्ट स्टर्म नै बनेको देखिन्छ। 2025को अन्त्यतिर सरकारले भन्सार शुल्क घटायो अनि मान्छेहरूमा अब भाउ अझै बढ्छ भन्ने हल्ला चल्यो, जसले गर्दा आयात ह्वात्तै बढ्यो। त्यसको लगत्तै जनवरी 2026मा अन्तर्राष्ट्रिय तनाव चर्क्यो अनि संसारभरका केन्द्रीय ब्याङ्कहरूले सुन किन्न थाले। परिणाम, अन्तर्राष्ट्रिय बजारमा भाउले आकाश छोयो र त्यसैको असरले नेपालमा पनि सुनको मूल्यले आजसम्मकै रेकर्ड बनायो।
अच्छा, नेपालमा सुनको भाउ कसले तोक्छ? यो मनलाग्दी रूपमा तोकिने कुरा होइन है। नेपाल सुनचाँदी व्यवसायी महासंघ अर्थात् फेनेगोसिडाले हरेक दिन एउटा खास सूत्र प्रयोग गरेर मूल्य निर्धारण गर्छ। आउनुहोस्, त्यो प्रक्रिया के हो बुझौँ।
सबैभन्दा पहिले त यो बुझ्नुपर्छ कि नेपालमा मुख्यतया दुई थरीका सुनको कारोबार हुन्छ। एउटा हो छापावाल सुन, जुन सबैभन्दा शुद्ध, मतलब 99.99% शुद्ध 24 क्यारेटको हुन्छ। अर्को हो तेजाबी सुन, जुन 22 क्यारेटको हुन्छ र अलि कम शुद्ध हुन्छ। हामीले समाचारमा सुन्ने या पसलमा देख्ने मूल्य चाहिँ प्राय छापावाल सुनकै हो।
अब यो मूल्य निर्धारण गर्ने तरिका एकदमै सिधा छ। पहिलो, अन्तर्राष्ट्रिय बजारमा डलरमा तोकिएको भाउलाई लिइन्छ। दोस्रो, त्यसलाई नेपाली रुपैयाँ र हाम्रो चलनचल्तीको तोलामा रूपान्तरण गरिन्छ। तेस्रो, त्यसमाथि सरकारले लिने 10% भन्सार शुल्क, ब्याङ्कको नाफा र व्यवसायीको शुल्क जोडिन्छ। अनि बल्ल हामीले पसलमा तिर्ने अन्तिम मूल्य तय हुन्छ।
अहिलेसम्म त सबै कुरा ठिकठाक नै लागिरहेको छ, हैन? मूल्य बढेको बढै छ, नाफा राम्रो देखिन्छ। तर अब कथामा एउटा यस्तो मोड आउँदैछ, एउटा यस्तो जानकारी जसले सुनलाई लगानीको रूपमा हेर्ने हाम्रो पुरै दृष्टिकोण नै बदलिदिन सक्छ।
हो, किनकि वास्तविकता के हो भने यदि कसैले विशुद्ध लगानीकै लागि भनेर सुन किन्न खोज्छ भने नेपालमा एउटा ठूलो कानुनी अड्चन छ।
हो, यही हो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। नेपालको कानुनले सर्वसाधारणलाई काँचो सुन, जस्तै कि बिस्कुट वा सिक्का, किन्न दिँदैन। यसको मतलब के हो भने हामीले किन्ने सुन भनेको लगभग सधैँ गहनाको रूपमा मात्रै हुन्छ।
अनि जब सुनलाई गहनामा ढालिन्छ, त्यसमाथि लाग्छ बनावट शुल्क अर्थात् मेकिङ चार्ज। यो भनेको गहना बनाएको ज्याला हो, जुन सामान्यतया सुनको मूल्यभन्दा 10देखि 15% बढी हुन्छ। र सबैभन्दा विचार गर्नुपर्ने कुरा के हो भने त्यो गहना भोलि बेच्न जाँदा यो ज्यालाको पैसा 1 रुपियाँ पनि फिर्ता आउँदैन। त्यो त किन्ने बित्तिकै हुने घाटा हो।
यो चार्टले हिसाबलाई छर्लङ्ग पार्छ। मानिलिउँ 3 लाख रुपैयाँमा 1 तोलाको गहना किनियो, जसमा 12.5% बनावट शुल्क थियो। यदि त्यो गहना किनेको भोलिपल्टै बेच्न गयो भने त्यसको मूल्य लगभग 2,62,500 मात्रै आउँछ। बाँकी 37,500 त बनावट शुल्कमै गयो, त्यो फिर्ता आउँदैन।
त्यसो भए यदि सुन विशुद्ध लगानी होइन र किन्ने बित्तिकै घाटा हुन्छ भने नेपाली समाजमा यसको वास्तविक काम के हो त? मानिसहरू किन यति धेरै सुन किन्छन्?
वास्तवमा नेपालमा सुन लगानी भन्दा पनि बढी सांस्कृतिक र सामाजिक सम्पत्ति हो। यो विवाह र चाडपर्वको लागि नभई नहुने कुरा हो। गाउँघरतिर त यो परिवारको लागि आपतकालीन ब्याङ्क जस्तै हो। अनि केही पर्यो भने ब्याङ्कमा धितो राखेर तुरुन्तै ऋण लिन पनि सजिलो हुन्छ।
ल, अब एकजना युवाको दृष्टिकोणबाट सोचौँ, जसले आफ्नो कमाई बचत गर्न खोजिरहेको छ।
उसको लागि परम्परागत विकल्प अर्थात् सुनको गहना र आधुनिक लगानीको विकल्प सेयर बजार, यी दुईमा कुन ठिक होला? एउटा तुलना गरेर हेरौँ।
यहाँ भिन्नता एकदमै स्पष्ट छ। गहना किन्न एकैपटक धेरै पैसा चाहिन्छ र किन्ने बित्तिकै मेकिङ चार्जको घाटा सुरु भइहाल्छ। तर सेयरमा थोरै पैसाबाट पनि लगानी सुरु गर्न सकिन्छ। गहना सांस्कृतिक सम्पत्ति हो भने सेयर औपचारिक लगानी। सेयरमा मूल्य बढेर मात्र होइन, कम्पनीले दिने बोनस वा लाभांशबाट पनि कमाई हुन्छ, जुन गहनामा हुँदैन।
तर दुवै विकल्प जोखिमविहीन भने छैनन् है। सुनमा मूल्य घटबढ हुने, चोरी हुने र बनावट शुल्कको घाटा त छँदैछ। उता सेयर बजारमा पनि बजार घटबढ हुने र कहिलेकाहीँ कम्पनी नै डुब्न सक्ने जोखिम हुन्छ। त्यसैले दुवैमा सोचेर मात्रै हात हाल्नुपर्छ।
यति धेरै कुरा बुझिसकेपछि अब सबैभन्दा ठूलो प्रश्नमा आउँ कि 2026मा सुन किन्नु फाइदाजनक छ त? हेर्नुहोस्, यसको जवाब सिधा हो वा होइनमा छैन। यो त कुन उद्देश्यले किन्ने भन्ने कुरामा भर पर्छ। निष्कर्ष एकदमै स्पष्ट छ। यदि विवाह वा कुनै सांस्कृतिक कामको लागि किन्नु छ भने गहना नै उत्तम विकल्प हो। आपतकालीन अवस्थामा ब्याङ्कमा धितो राख्नको लागि पनि योभन्दा राम्रो केही छैन। तर यदि लक्ष्य चाहिँ लामो समयमा पैसा बढाउने अर्थात् सम्पत्ति वृद्धि गर्ने हो भने सुरुमै घाटा नहुने र लाभांशको पनि सम्भावना हुने भएकोले सेयर बजारतिर हेर्नु राम्रो विकल्प हुन सक्छ।
ल, अब सुनको लगानी पछाडिको यो पुरै कथा थाहा पाइसकेपछि एकपटक सोच्ने बेला आएको छ। आफ्नो आर्थिक भविष्यमा सुनलाई कुन भूमिका दिने? यो निर्णय गर्न अब पक्कै पनि सजिलो हुनेछ।